ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज बाबाको असाढ 5 गते सद्गुरुबार, आज 19 जुन 2025 साकार महावाक्य हामी सुन्नेछौँ। आज बाबाको मुरली निश्चयको बारेमा छ। हामी बच्चाहरूलाई निश्चय हुनुपर्छ। बाबा भन्नुहुन्छ, तिमी कुन सम्प्रदायको हौ, तिमी कसको सन्तान बनेका छौ, त्यसको तिमीलाई पुरा निश्चय हुनुपर्छ। जसरी दुनियाँमा कोही कुन कुलमा जन्मिन्छ, कुन घरानामा जन्मिन्छ, त आफ्नो कुलको घरानाको उसलाई के हुन्छ? निश्चय हुन्छ। म ब्राह्मण कुलको हुँ, हैन, म क्षत्रिय कुलमा जन्मेको छु, म यो समाज यो सम्प्रदायमा जन्मेको छु, मेरो धर्म मेरो संस्कार यो हो भन्ने कुरा शारीरिक रूपबाट दुनियाँमा जसरी मानिसलाई आफ्नो कुलको घरानाको निश्चय पनि हुन्छ, नशा पनि हुन्छ, हैन, स्मृति सदा रहिरहन्छ र त्यस अनुसारको उसले आफ्नो संस्कार, चालचलन उसलाई त्यही नै उसले अपनाइरहेको हुन्छ। त बाबा भन्नुहुन्छ त्यस्तै तिमी बच्चाहरूलाई पनि आफ्नो कुलको, यो घरानाको, यो सम्प्रदायको म अहिले कसको सन्तान बनेको छु र भविष्यमा गएर फेरि म के बन्ने हो, यो निश्चय हुनु पर्यो। त अहिले हामी कसको सन्तान बनेका छौँ? ईश्वरीय सन्तान। र भविष्यमा फेरि हामी बन्छौँ कुन सन्तान? दैवी सन्तान, हैन, दैवी सम्प्रदायको। त्यसैले बाबाले आज निश्चयको बारेमा चलाउनुहुन्छ र साथसाथ बाबा भन्नुहुन्छ, मैले पनि बच्चाहरूलाई याद गर्छु। बच्चाहरूले त फेरि घरिघरि बाबालाई भुल्छन्, तर बाबाको त बच्चा सिवाय अरू कोही पनि छैन। बच्चाहरूका त धेरै नातेदार सम्बन्धीहरू छन्, तर बाबाको त फेरि बच्चा सिवाय अरू कोही पनि छैन। त्यसैले म पनि बच्चा बिना रहन सक्दिनँ, बच्चाहरूलाई सदा मैले याद गर्छु। त जो देही अभिमानी बच्चा हुन्छन्, ती देही अभिमानी बच्चाको बाबालाई पनि के हुन्छ? खिच हुन्छ, हैन। पवित्र आत्मा, निश्चय बुद्धि आत्मा, देही अभिमानी जो बच्चा छ उसको बाबालाई पनि के हुन्छ त? खिच हुन्छ, आकर्षण हुन्छ। त बाबाले पनि बच्चालाई याद नगरी रहन सक्नुहुन्न, किनकि बाबाको त धन्दा नै यही हो कि सारा विश्वको आत्माहरूको कल्याण गर्ने, हैन। त स्वयं भगवानको म बच्चा हुँ, म ईश्वरीय सन्तान बनेको छु। त्यसैले बाबा भन्नुहुन्छ तिमीहरूभित्र कुनै पनि अवगुण हुन हुँदैन। बाबाले हिजो पनि मुरलीमा अटेन्सन दिलाइरहनु भएको छ, हैन, कि हामी दैवी सन्तान बन्नेवाला छौँ, हामी भविष्यमा मनुष्यबाट देवता बन्नेवाला छौँ। त बाबा भन्नुहुन्छ तिमीले आफूलाई हेर्नुपर्छ, हैन, आफूलाई चेकिङ गर्नुपर्छ कि ममा कति आसुरी गुण छ र कति दैवी गुण छ। त देवता बन्नको लागि फुल परहेज राख्नुपर्छ, हैन, सङ्कल्पको, भोजनको, सबै कुराको के हुनुपर्छ? परहेज हुनुपर्छ। त कुनै पनि प्रकारको यदि हामीमा त्यो विधिमा कमी पुग्यो, कमी भयो, लापरवाही भयो त भनिन्छ नि, जो दुनियाँमा पनि अलिकति कुनै कार्य आँटिरहेको छ त कुनै कार्य सिद्धिको लागि थोरै पनि लापरवाही भयो भने त्यो कार्य सिद्ध हुँदैन भनिन्छ, हैन।
के हुन्छ, के भने विघ्न आयो भनिन्छ। त त्यो पुरा अलिकति पनि लापरवाही भएपछि, मिस भएपछि, विधि पुगेन भने त्यसमा सिद्धि मिल्दैन। त्यस्तै हामीले पनि पुरुषार्थ गर्ने क्रममा बाबा भन्नुहुन्छ कुनै पनि प्रकारको लापरवाही हुनु हुँदैन, कुनै पनि प्रकारको अवगुण हुनु हुँदैन। तिमी ईश्वरीय सन्तान बनेका छौ, भविष्यमा गएर देवी सम्प्रदाय बन्ने हो। अनि 21 जन्मसम्मको लागि, त्यो पनि एक जन्मको लागि मात्रै होइन। बाबाले भन्नुहुन्छ योभन्दा ठुलो प्राप्ति अरू कुनै छँदै छैन दुनियाँमा। जुन बाबाले हामीलाई प्राप्ति गराउनु भएको छ त्योभन्दा ठुलो प्राप्ति छ अरू कहीँ? मान्छे धेरैभन्दा धेरै पढे लेख्यो भने मास्टर गर्ला, पिएचडी गर्ला, है, कोही डाक्टर बन्छ, कोही इन्जिनियर बन्लान्, कोही वकिल बन्लान्, कोही पाइलट बन्लान्, कोही प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति बन्लान्। अब पिएचडी भन्दा माथि त पढाइ नै छैन। अब पिएचडी गरेपछि अगाडि डाक्टरको उपाधि जोड्न पाइयो, हैन? त्यहाँभन्दा ठुलो अरू केही छ? कोही वैज्ञानिक बन्ला, ठुलो ठुलो रिसर्च गर्लान्, कोही चन्द्रमामा पुग्लान्, अन्तरिक्षसम्म पनि पुग्लान्, हैन? तर त्यो सबै बाबाले के भन्नुहुन्छ, केवल यो कलियुगमा एक जन्मको लागि मात्रै हो। कोही अन्तरिक्षमा गएर आयो, मङ्गल ग्रहमा गएर जमिन जग्गा बिक्री खरिद बिक्री गर्यो, त आखिर के भयो त? प्राप्ति के छ त्यसबाट? विकर्म विनाश भयो, आत्मा सतोप्रधान बन्यो, कोही मनुष्यबाट देवता बन्यो भनेन। संस्कार त त्यही भयो, व्यवहार पनि त्यही भयो। केवल धन सम्पत्ति सङ्ग्रह गरेको आधारमा उसले त्यसलाई एकछिनको लागि उपभोग गर्यो, प्रयोग मात्रै गर्यो, हैन? तर उसको उच्च लक्ष्यलाई त उसले प्राप्त गर्न सकेन नि त। एक जन्मको लागि मात्रै भयो, वर्तमानको लागि मात्रै भयो, तर भविष्यको लागि त भएन। त बाबाले जो हामीलाई प्राप्ति गराउनु भएको छ त्यो केवल एक जन्मको लागि मात्रै होइन, भविष्य 21 जन्मसम्मको लागि। त योभन्दा ठुलो वस्तु, योभन्दा ठुलो प्राप्ति, योभन्दा ठुलो उच्च लक्ष्य पद अरू कुनै पनि छैन भन्नुहुन्छ बाबा। त यस्तो उच्च लक्ष्य बाबाले हामीलाई दिनुभएको छ। त्यस कारणले जति उच्च लक्ष्य छ त्यति नै उच्च हाम्रो कर्म, त्यति नै उच्च हाम्रो विचार र त्यति नै उच्च हाम्रो व्यवहार हुनुपर्छ। त कुनै पनि प्रकारको हामीमा अवगुण हुन हुँदैन र लापरवाही पनि गर्नु हुँदैन, अनि किनकि लक्ष्य धेरै ऊँचा छ। त निश्चयको बारेमा बाबाको महावाक्य छ र साथसाथ बाबाले अटेन्सन दिलाउनुहुन्छ कि तिम्रोमा कुनै पनि प्रकारको चञ्चलता हुन पनि हुँदैन। इन्द्रियको चञ्चलता, कुनै लोभ वृत्ति, कुनै मोह वृत्ति, त्यो इन्द्रियको चञ्चलता छ भने हैन त्यसबाट फेरि समयमा हामीले धोका पाउँछौँ। योगीको हर इन्द्रिय के हुन्छ? शीतल हुन्छ, शान्त हुन्छ। योगीको इन्द्रिय सबै के हुन्छन्? शीतल हुन्छन्, चञ्चल हुँदैनन्। त हामी पनि के हौँ त? योगी हो नि, योगी हो कि होइन? राजयोगी, भोगी त होइनौँ हामी। भोगीको इन्द्रियहरू चञ्चल हुन्छन्, तर योगीको इन्द्रिय शीतल हुन्छन्। त तिमीमा त्यो चञ्चलता पनि हुँदैन, हुनु हुँदैन। त बाबाले यो अटेन्सन पनि दिलाउनुहुन्छ। त सुन्नेछौँ बाबाको महावाक्य, मिठे बच्चे, अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ, तिमीमा कुनै आसुरी अवगुण हुनु हुँदैन। अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ, तिमीमा कुनै आसुरी अवगुण हुनु हुँदैन। आफ्नो उन्नति गर्नु छ, आफ्नो उन्नति गर्नु छ, लापरवाही गर्नु, लापरवाही गर्नु हुन्छ? हुन्छ हुन्न होला? लापरवाही गर्नु हुँदैन। अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ, तिमीमा कुनै आसुरी अवगुण हुनु हुँदैन। आफ्नो उन्नति गर्नु छ, लापरवाही गर्नु हुँदैन। प्रश्न, तिमी सङ्गमयोगी ब्राह्मण बच्चाहरूलाई, तिमी सङ्गमयोगी ब्राह्मण बच्चाहरूलाई कुन निश्चय र नशा छ? कुन निश्चय र नशा छ? निश्चय कुन छ र नशा के को छ? बाबा प्रश्न गर्नुहुन्छ। उत्तर, हामी बच्चाहरूलाई निश्चय र नशा छ। हामी बच्चाहरूलाई निश्चय र नशा छ। अहिले हामी ईश्वरीय सम्प्रदायका हौँ। अहिले हामी कुन सम्प्रदायका हौँ?
आसुरीबाट ईश्वरी, आसुरीबाट ईश्वरी।
हजुर, आसुरीबाट हामी ईश्वरीय सम्प्रदायमा आएका छौँ, हैन? त अहिले हामी ईश्वरीय सम्प्रदायका हौँ। हामी स्वर्गवासी विश्वका मालिक बनिरहेका छौँ। हामी स्वर्गवासी विश्वका मालिक बनिरहेका छौँ। सङ्गममा हामी ट्रान्सफर भइरहेका छौँ। सङ्गममा हामी ट्रान्सफर भइरहेका छौँ। अहिले हामी के भइरहेका छौँ? ट्रान्सफर, परिवर्तन, रूपान्तरण भइरहेका छौँ, हैन? हाम्रो संस्कार पनि ट्रान्सफर भइरहेको छ। हामी आसुरी कुलबाट ईश्वरीय कुलमा आएका छौँ। ईश्वरीय कुलबाट फेरि अब हामीलाई जानु छ दैवी कुलमा, हैन? त बाबा भन्नुहुन्छ ट्रान्सफर भइरहेको छौँ। संस्कार, विचार, व्यवहार सब जीवन नै के भइरहेको छ? ट्रान्सफर भइरहेको छ। आसुरी सन्तानबाट ईश्वरीय सन्तान सङ्गममा हामी ट्रान्सफर भइरहेका छौँ। आसुरी सन्तानबाट के भन्दैछौँ? ईश्वरीय सन्तान बनेर 21 जन्मका लागि स्वर्गवासी बन्छौँ। 21 जन्मका लागि स्वर्गवासी बन्छौँ। योभन्दा ठुलो कुनै वस्तु वा प्राप्ति हुँदैन। मनुष्यले जति नै मेहनत गरे पनि जो प्राप्ति गर्छ नि त्यो कति जन्मको लागि हुन्छ र? एक जन्मको लागि, यही शरीरको रहिन्जेल र छैन्जेलसम्मको लागि। यो शरीर रहिन्जेलसम्मलाई पनि पुरा आयु भोग्न पाउने हो होइन, त्यसको पनि ग्यारेन्टी हुँदैन, हैन? त बाबा के भन्दै हुनुहुन्छ भन्दा हामी त एक जन्मको लागि मात्रै होइन, 21 जन्मसम्म स्वर्गवासी बन्छौँ है। त योभन्दा ठुलो प्राप्तिहरू कुनै छ होला? यसो विचार गरौँ त, सोचौँ, तुलना गरौँ, हैन? त कहीँ पनि योभन्दा ठुलो प्राप्ति छैन। भविष्य त छँदैछ, तर वर्तमानमा पनि छ। त तुलना गरौँ, सोचौँ, यदि बाबाको बच्चा म नबनेको भए यति बेला म कहाँ हुन्थेँ होला, के हुन्थ्यो होला, कुन स्थितिमा हुन्थ्यो होला, हैन, कुन परिस्थितिमा हुन्थ्यो होला। त बाबाको बच्चा बनेको कारणले नै हर परिस्थितिबाट, हर अप्ठ्यारो चिजबाट हैन बाबाले मलाई सेफ राख्नुभएको हुनसक्छ। भले मैले आफ्नो कर्म गरिरहेको छु, त कति विघ्न बाधाहरू आउँछन्, मेरो मानसिक स्थिति के हुन्थ्यो होला। त बाबाको बच्चा बनेपछि, ज्ञानी योगी बनेपछि ती परिस्थितिहरूलाई सहज भावले लिने, त्यसलाई सहज तरिकाले पार गर्ने त्यो शक्ति त बाबाले हामीलाई दिनुभएको छ नि, हैन? त भले बाह्य रूपबाट हामीलाई कहिले धनको कमी होला, सम्बन्धले साथ नदेला, धनले साथ नदेला, कहिले शरीरले साथ नदेला, तर त्यो मानसिक शक्ति, जो आन्तरिक शक्ति बाबाले हामीलाई यति दिनुभएको छ योगबाट, ज्ञानबाट, ती प्राप्त हुन्छ, जसले गर्दा हामीले जुनसुकै विघ्न परे, बाधा
परिस्थितिलाई पनि हामीले के गरिरहेका छौँ, विजय प्राप्त गर्न सक्छौँ। त्यसमा हामीले कसरी आफूलाई हैन सेफ राख्ने, कसरी हामीले आफूलाई सुरक्षित राख्ने,
त्यसको हामीले के गरिरहेछौँ त? कला सिकिरहेका छौँ, विधि सिकिरहेका छौँ। त्यही परिस्थिति हिजो रोएर, दुखी भएर, रिसाएर, आक्रोशित भएर पार गरिन्थ्यो भने त्यही परिस्थिति आज धीरज, शान्त, शीतल, धैर्य भएर हामीले त्यसलाई के गर्छौँ? पार गरिरहेका हुन्छौँ। त त्यो शक्ति हामीलाई कसले दियो त? कसरी मिल्यो त? वर्षाको रूपमा त मिल्यो नि बाबाद्वारा।
त्यसैले भविष्य प्राप्ति त छँदैछ, तर वर्तमानमा पनि ठुलो प्राप्ति छ। त योभन्दा ठुलो प्राप्ति अरू कहीँ पनि कहिले पनि हुन सक्दैन, कुनै पनि हुन सक्दैन। अच्छा, ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। प्राय मानिसहरूले शान्ति मन पराउँछन्। घरमा यदि बच्चाहरूको कचकच छ भने अशान्ति हुन्छ। अशान्तिले दुःख महसुस हुन्छ, शान्तिले के महसुस हुन्छ? सुख महसुस हुन्छ। घरमा शान्ति छ, कुनै पनि पारिवारिक खिटपिट छैन, टकराव छैन, कचकच किचकिच छैन, हैन? सबैले एकअर्कालाई सम्मान गर्छन्, एकअर्कालाई बुझ्छन् भने के भनिन्छ? शान्ति छ। अथवा जहाँ शान्ति छ त्यहाँ फेरि के भनिन्छ? सुख छ, मेरो घरमा त आनन्द छ, सबै सुख छ भनिन्छ भनिन्न। त जहाँ शान्ति छ त्यहाँ सुख छ। सुखबाट शान्ति नहुन सक्छ, तर शान्तिबाट सुख जरुर हुन्छ। बुझ्नुभयो? सांसारिक सुख छ नि, भौतिक सुख, तनको सुख होला, धनको सुख होला, सम्बन्धको सुख होला, त्यो सुखबाट शान्ति कम हुन सक्छ, नहुन पनि सक्छ, तर शान्ति छ भने सुख जरुर हुन्छ। त्यही भएर बाबा भन्दै हुनुहुन्छ, अशान्तिले दुःख महसुस हुन्छ भने शान्तिले सुख महसुस हुन्छ। यहाँ तिमी बच्चाहरू बसेका छौ, तिमीलाई सच्चा शान्ति छ। तिमीलाई भनिएको छ बाबालाई याद गर। हाम्रो लागि आज्ञा के छ? हामी सबै बच्चाहरूको लागि बाबाको डाइरेक्सन, आज्ञा भनौँ, अनुरोध भनौँ, आदेश भनौँ, के छ? तिम्रो काम हो बाबालाई याद गर्ने। बस बाबालाई याद गरे। जसरी मिलिट्रीको काम के हुन्छ, सेनाको काम के हुन्छ, आदेश मिल्न साथ दौडिने, भाग्ने, लडाइँ गर्ने या कसैको उद्धार गर्ने, हैन? त्यस्तै हाम्रो लागि आदेश के छ त बाबाको? तिमीले बसेर मलाई याद गर, हर कर्म गर्दा याद गर, आफूलाई आत्मा सम्झ। आत्मामा जुन आधा कल्पदेखिको अशान्ति छ त्यो समाप्त हुनेछ शान्तिका सागर बाबालाई याद गर्नाले। तिमीलाई शान्तिको वर्षा मिलिरहेको छ, यो पनि तिमीलाई थाहा छ। शान्तिको दुनियाँ र अशान्तिको दुनियाँ बिल्कुल बिल्कुल अलग छ। आसुरी दुनियाँ, ईश्वरीय दुनियाँ, सतयुग कलयुग केलाई भनिन्छ, यो कुनै पनि मनुष्य मात्रले जान्दैनन्। शान्तिको दुनियाँ कहाँ हो, आसुरी दुनियाँ भनेको कुन हो, र साथसाथ ईश्वरीय दुनियाँ सतयुग भनेको कहाँ हो थाहा छ त? त सबैलाई एउटै भनिदिन्छन्। जस्तो परमधाम छ नि भगवानको घर, त्यसैलाई स्वर्ग, त्यसैलाई हेभेन प्याराडाइज, त्यही शान्तिधाम हो, भगवानको घर भनेको त्यही नै स्वर्ग हो भनिदिन्छन्। त्यही भएर त स्वर्ग माथि छ भनिदिए नि त। परमधामलाई नै स्वर्ग भन्ठाने के, बुझ्नुभयो नि? भगवानको घर जो आत्माको घर परमधाम हो, परमधामलाई नै स्वर्ग भन्ठाने। त्यही भएर स्वर्ग कहाँ छ भने माथि छ भनिदिए। तर स्वर्ग कहाँ छ? स्वर्ग त यहीँ छ। परमधाम अलग हो, शान्तिधाम अलग हो र सुखधाम अलग हो, त्यो मनुष्यलाई थाहा छैन। त्यही भएर बाबा भन्दै हुनुहुन्छ स्वर्ग त यहीँ बन्नेवाला छ, यो पनि कुनै मनुष्य आत्माले जान्दैनन्। तिमीले भन्छौ, हामीले पनि जान्दैनथ्यौँ। जान्थ्यौँ त? पहिला जानेका थियौँ त? हुन त जतिसुकै पोजिसनवाला थियौँ, पदवाला थियौँ, पैसावालालाई पोजिसनवाला भनिन्छ। गरिब र धनवानले त बुझ्न सक्छन् नि, त्यसै गरी तिमीले पनि बुझ्न सक्छौ। अवश्य ईश्वरीय सन्तान र आसुरी सन्तान हुन्छन्। अहिले तिमी प्यारा बच्चाहरूले बुझेका छौ, हामी ईश्वरीय सन्तान हौँ, यो पक्का निश्चय छ नि? हामी ईश्वरीय सन्तान हौँ, यो पक्का निश्चय छ नि? भन्नु त माताजी भाइजीहरू, हामी ईश्वरीय सन्तान होइन, चाने चुनेको सन्तान हो र? कोही फलानु सेठको म छोरा हुँ, कोही फलानु चाहिँ भनौँ न मन्त्रीको म छोरा हुँ भन्नेवालालाई पनि के हुन्छ, कति नसा हुन्छ कि गर्व हुन्छ, मेरो बुवा के हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, मेरो बुवा फलानु पोजिसनवाला हुनुहुन्छ, त उनलाई पनि नसा हुन्छ कि। भनेपछि त हामी त डाइरेक्ट ईश्वरीय सन्तान हौँ।
त यो निश्चय बाबा भन्नुहुन्छ तिमीलाई हुनुपर्छ। तिमी ब्राह्मणहरूले बुझेका छौ हामी ईश्वरीय सम्प्रदाय स्वर्गवासी विश्वका मालिक बनिरहेका छौँ। त हरदम त्यो खुसी हुनुपर्छ। धेरै कम छन् जसले यथार्थ रीतिले बुझ्छन्। सतयुगमा ईश्वरीय सम्प्रदाय हुन्छन्, कलियुगमा आसुरी सम्प्रदाय छन् र पुरुषोत्तम सङ्गम युगमा कुन सम्प्रदाय छन्? सङ्गम युगमा कुन सम्प्रदाय होला? हजुर, सङ्गम युग भनेको बाबाको हो। सबै भाइ बहिनी हौ र ईश्वरीय सन्तान हौ। तिमीलाई थाहा छ बाबाबाट हामीलाई राज्य मिलिरहेको छ। भविष्यमा गएर हामीले दैवी स्वराज्य पाउनेछौँ। भविष्यमा गएर हामीले दैवी स्वराज्य पाउनेछौँ, सुखी हुनेछौँ। अवश्य सतयुग सुखको धाम हो। सतयुग के हो? अवश्य सुखको धाम हो। कलियुग हो दुःख धाम। यो केवल तिमी सङ्गमयुगी ब्राह्मणले नै जान्दछौ। आत्मा नै ईश्वरीय सन्तान हो, यो पनि थाहा छ। बाबाले स्वर्गको स्थापना गर्नुहुन्छ। उहाँ रचयिता हुनुहुन्छ नि, उहाँ रचयिता हुनुहुन्छ, नर्कको क्रिएटर त हुनुहुन्न। बाबा के को रचयिता? स्वर्गको रचयिता, स्वर्गको क्रिएटर। नर्कको क्रिएट त हुनुहुन्न, गर्नुहुन्न बाबाले। नर्कलाई क्रिएट गर्नुपर्छ र? नर्क त आफै हुने हो। नर्क भनेको पुरानो अवस्था हो कि कुनै पनि माल एकपटक बनाउनेवालाले बनायो भने त्यो सुरुमा बनाउँदा त एकदमै पर्फेक्ट प्योर हुन्छ नि त, नयाँ हुन्छ। अब त्यो युज गर्दा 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 पुरानो भयो भनेपछि पुरानो त बनाएको होइन नि त, पुरानो त आफै भयो। त्यसको क्वालिटी घट्दै गयो, त्यस क्वालिटी लस हुँदै गयो, त्यसमा डिफेक्ट आउँदै गयो। माना त्यो के भयो त पुरानो हुँदै गएपछि पुरानो अवस्थालाई, दुःखदायी अवस्थालाई, बार बार मर्मत गर्नुपर्ने अवस्थालाई नर्क भनिन्छ। त अहिले सारा दुनियाँको पनि के भइरहेछ त? के भइरहेछ त? मर्मत गरिरहनु परेछ कि नै? यो पुरानो अवस्था, दुःखदायी अवस्था र बार बार यसलाई मर्मत गर्नको लागि कति मानिसले प्रयास गरिरहेका छन्। राजनीतिक क्षेत्रबाट हुन्छ कि गर्न त गरेछन् नि बिचरा, भरे सफल छैनन्, फेरि पनि यति गर्ने यति गर्ने, यो महिना यति वर्षभित्र यति विकास गर्ने, यति वर्षभित्र यति अनाज फलाउने, यति वर्षभित्र यति यो सुख सुविधाको साधनहरू उत्पादन गर्ने, त्यसलाई रिसर्च गर्ने, सुख दिने प्रयास त गरिरहेछन् नि बिचरा, गरे छैनन्? मर्मत लापरवाही गर्न हुँदैन, हामी कुनै अवगुण हुन हुँदैन, हामी फेरि भोलि गएर दैवी सन्तान बन्ने हो। यो कुरालाई सदा स्मृतिमा राखिरहन पर्यो, बिर्सन भएन। हेर त, जसका हामी सन्तान हौँ उहाँ बाबा सम्मुख बस्नुभएको छ। स्वयं भगवानको सम्मुख हामी बसेका छौँ। हामीले ईश्वर बाबासँग पढिरहेका छौँ दैवी सन्तान बन्नका लागि। त्यसैले कति खुसी हुनुपर्छ, कति हुनुपर्छ होला? बाबा भन्नुहुन्छ खुसी कति हुनुपर्छ होला? स्वयं भगवानसित बसेर पढिरहेछ, भगवानको अगाडि बसिरहेको छौँ। फेरि अहिलेको भाग्य पनि कम छैन, भविष्यको भाग्य पनि कम छैन के। भविष्यमा पनि त के बन्ने हो? देवता बन्ने हो नि। कुनै पढाइको लक्ष्य छ देवता बन्ने? त्यही दैवी स्वरूपको आज भक्तिमा पूजा, आराधना, साधना, प्रार्थना भइरहेको छ, भजन भइरहेछ, कीर्तन भइरहेछ। त्यो पूजनीय स्वरूप मैले प्राप्त गर्ने हो। त बाबा भन्नुहुन्छ कति खुसी हुनुपर्छ। केवल भन्नुहुन्छ मलाई याद गर, जसले गर्दा तिम्रा विकर्म विनाश हुन्छन्। बाबा आउनुभएको नै सबैलाई लैजानको लागि हो। बाबालाई बोलायो नि, भगवानले जब बोलायो त हे भगवान मलाई मनुष्यबाट देवता बनाउनु, हे भगवान श्रीकृष्णको स्वर्गको राजकुमार राजकुमारी बनाउनु भनेर बोलाएको हो र? होइन नि। के भनेर बोलायो? हे भगवान मलाई पतितबाट पावन बनाउनु, हे भगवान यो सबै साह्रै दुःख भयो, अब यो दुःख मलाई सहन सक्दैन, मलाई आफ्नो बासमा बोलाऊ, मलाई लैजाऊ अब आफ्नो घर, तिमी जहाँ बस्छौ त्यहीँ मलाई पनि बोलाऊ छिटो, होइन? त्यो भने हो नि त।
त्यसैले बाबा भन्दै हुनुहुन्छ, शिव बाबा आउनुभएको हो नै हामी सबैलाई लैजानको लागि। त जति जति याद गर्छौ त्यति विकर्म विनाश हुन्छन्। जसरी अज्ञानमा कन्याको मग्नी भइसकेपछि याद बिल्कुल मनमा छापिन्छ। तर याद हुनुहुन्छ भने बेहदको पिताको याद पनि मनमा छापिनुपर्छ, जसको द्वारा हामीलाई बेहदको वर्षा मिल्छ। हैन, बुद्धिमा त्यो वर्षाको याद र बेहदको वर्षा दिनेवाला पिताको याद छापिनुपर्छ भन्नुहुन्छ बाबा। त छाप लाग्यो भने के हुन्छ? कुनै कुराको छाप लगाइन्छ नि, त छाप मेटिन्छ? मेटिँदैन। हो, त्यसरी नै बाबाले हुनुहुन्छ छापिनुपर्छ, ताकि कहिल्यै कसैले मेटाउन नसकोस्। बाबा भन्नुहुन्छ यो पनि थाहा छ, मर्नु त सबैलाई छ, एक न एक दिन मर्नु त सबैलाई छ, एकजना पनि रहने छैन। के भन्दै हुनुहुन्छ बाबाले? भाइजूहरू, एकजना पनि यहाँ रहनेवाला छ कोही? कसै कोही रहनेवाला छैन। बाबाले भन्नुहुन्छ जो जतिसुकै डियरेस्ट भन्दा डियरेस्ट छन् ती पनि सबै जानेछन्। मेरो एकदमै सबैभन्दा नजिकको, हामी बाबाको पासमा किन आएका छौँ? गइन्छ भने त्यहीँ बसिरहने त होइन, हो र? सबै एकै ठाउँमा बसिराख्ने त होइन, यस्तो त होइन सबै एकै ठाउँमा रहनेछौ, किनकि बेहद बच्चाहरू छन्। यहाँ तिमी धेरै उमङ्गले आउँछौ। हामी जान्छौँ बेहद बाबाको पासमा। मधुबन जान्छौ नि त, मधुबन जाँदा उमङ्ग हुन्छ कि हुँदैन? मधुबन जाँदा उमङ्ग हुन्छ नि त, त्यो उमङ्गले हामी जान्छौँ मधुबन बेहद बाबाको पासमा। त हामी ईश्वरीय सन्तान हौँ, गड फादरका बच्चा हौँ, त्यसैले हामी किन स्वर्गमा जानु हुँदैन? गड फादरले त स्वर्ग रच्नुहुन्छ नि, हाम्रो पिता स्वर्गको रचयिता, हामी फेरि स्वर्गमा किन छैनौँ त? पिता स्वर्गको रचयिता, पिता गड फादर, हामी फेरि स्वर्गमा किन छैनौँ? बाबा भन्नुहुन्छ अब तिम्रो बुद्धिमा सारा विश्वको हिस्ट्री जोग्राफी छ, सारा विश्वको हिस्ट्री जोग्राफी छ, थाहा छ। हेभेनली गड फादरले हामीलाई स्वर्गको लायक बनाइरहनु भएको छ। कल्प कल्प बनाउनुहुन्छ। एकजना पनि मानिस छैन जसलाई यो थाहा छ कि हामी कलाकार हौँ। गड फादरका बच्चा भएर फेरि हामी दुखी किन छौँ? गड फादरका बच्चा फेरि दुखी किन छौँ? नहुनु पर्ने हो नि, होइन? दुखी छौँ? दुखी छौँ कि छैनौँ? दुखी छौँ? हजुर, दुखी भए जस्तै देखियो। तर दुखी छौँ कि सुखी छौँ ल भन्नु, पक्का हो कि यहाँ एन्जेल सुखी फेरि घर गए दुखी? कसैले प्रशंसा गर्दा सुखी, कसैले फेरि दुईटा शब्द के भनिदिएपछि फेरि दुखी हो र? त्यो त फेरि छुइमुई जस्तो भयो नि त, छुइमुई झार हुन्छ नि, त्यस्तो त हुन भएन। अवस्था बाबाले हुनुहुन्छ सदा एकरस रे के, योगी सदा शान्त सदा स्थिर, योगी समत्व योगी हुन्छ। राजयोगलाई समत्व योग पनि भनिन्छ। जस्तोसुकै परिस्थितिमा पनि एकरस रहनेवालालाई भनिन्छ समत्व योगी। निन्दा स्तुति मान अपमान हैन हानि लाभ हुँदैन। यहाँ त बाबासँग पनि असन्तुष्ट हुन्छन्, राम्रा राम्रा बच्चाहरू पनि नुन पानी हुन्छन्। माया कति जबरजस्त छ। जो राम्रा राम्रा बच्चाहरू छन् उनीहरू त बाबालाई याद आउँछन् नि। राम्रा राम्रा बच्चाहरू बाबालाई पनि के हुन्छन्? याद आउँछन् रे। बाबाको बच्चाहरूको प्रति कति स्नेह छ। बाबाका लागि त बच्चाहरू बाहेक अरू कोही छैन। हैन, कति प्यारले बाबाले हेर्नुहुन्छ, तिम्रो पो दुनियाँदारी मामा चाचा काका छन्, तर बाबाको लागि त हामी बच्चा बाहेक छ कोही? त्यसैले के भन्नुहुन्छ बाबा, बच्चा बाहेक अरू कोही पनि छैन जसलाई याद गर्नुहुन्छ। तिम्रा लागि त धेरै छन्, तिम्रा तिम्रा त धेरै छन् भन्नुहुन्छ बाबा, त्यसैले तिम्रो बुद्धि त यताउता जान्छ। काम काज आदिमा पनि बुद्धि जान्छ। मेरो लागि त कुनै काम धन्दा आदि पनि छैन। काम धन्दामा बुद्धि जान्छ नि, यो गर्न छ त्यो गर्न छ, आज दिनभरि यो काम भ्याउनु छ भन्ने हुन्छ नि। तिमी अनेक बच्चाहरूका अनेक काम धन्दा छन्, मेरो त एउटै धन्दा छ। के होला बाबाको धन्दा? म आएको नै बच्चाहरूलाई स्वर्गको वारिस बनाउन हो। बेहदका बाबाको प्रपर्टी केवल तिमी बच्चाहरू हौ। बाबाको प्रपर्टी केवल हामी बच्चा रे। हाम्रो त कति धेरै दुनियाँदारी, काम धन्दा, धन सम्पत्ति कहाँ छ कहाँ छ, कहाँ कहाँ छ, देश विदेशमा छ हैन, त्यो सब याद आउँछ नि। त हामी जति पनि बाबाका बच्चाहरू छौँ, हामी बच्चा नै बाबाका के हौँ त? प्रपर्टी हौँ। त्यसैले बाबाले हामीलाई बाहेक अरू कसैलाई याद गर्नुहुन्न। गडफादर हुनुहुन्छ नि, सबै आत्माहरू उहाँका प्रपर्टी हुन्। मायाले फोहोरी बनाइदिएको छ। अब बाबाले गुलगुल पवित्र बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ, मेरा त तिमी नै हौ, तिमी माथि मेरो मोह पनि छ। चिठी लेखेनौ भने न्यास्रो लाग्छ। राम्रा राम्रा बच्चाहरूको पनि चिठी आउँदैन। राम्रा राम्रा बच्चाहरूलाई मायाले एकदम खतम गरिदिन्छ। अवश्य देह अभिमान छ। बाबा भनिरहनुहुन्छ, आफ्नो कुशल मङ्गलको समाचार लेख, आफ्नो कुशल मङ्गलको समाचार लेख। छोरालाई विदेश पठाउनु भयो, 6 महिना भइसक्यो, वर्ष दिन भइसक्यो, कुशल मङ्गलको समाचार नि पठाउँदैन, फोन पनि गर्दैन, केही हुँदैन भने कस्तो लाग्छ? के लाग्छ? कहाँ गयो, के भयो होला, कहीँ बिमारी भयो कि, कतै के भयो कि, छ कि छैन कि, के समाचारै नआएपछि त त्यो सङ्कल्प चल्नु स्वाभाविक हो नि। त्यस्तै त हो नि। बाबालाई पनि जसले आफ्नो कुशल मङ्गलको समाचार सुनाइरहन्छ भने बाबा सोच्नुहुन्छ यो बच्चा जिन्दा छ, हैन? त कुशल मङ्गलको समाचारै दिँदैन भने अब बच्चा पत्ता नै के भयो, जिन्दा छ कि छैन भन्ने पनि थाहा भयो त? भएन नि। मायाले एकदम खतम गरिदिन्छ। बाबा भन्दै हुनुहुन्छ, बाबा बच्चाहरूसँग सोध्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीलाई मायाले हैरान त पार्दैन? बहादुर बनेर मायामाथि विजय प्राप्त गरिरहेका छौ नि, तिमी युद्धको मैदानमा छौ नि। कर्मेन्द्रिय यसरी वशमा गर्नुपर्छ जसबाट केही पनि चञ्चलता नरहोस्। सतयुगमा सबै कर्मेन्द्रियहरू वशमा हुन्छन्। कुनै पनि इन्द्रियको चञ्चलता बाबाले भन्नुहुन्छ हामीमा हुन हुँदैन। कर्मेन्द्रियहरूको चञ्चलता हुन हुँदैन। सतयुगमा सबै इन्द्रियहरू वशमा हुन्छन्। यो हेर्ने होइन भनेपछि हेर्ने होइन, बोल्ने होइन भनेपछि बोल्ने होइन। कन्ट्रोलिङ पावर भन्ने कुरा टोटल्ली कन्ट्रोलिङ पावर हुन्छ। त्यस कारणले कन्ट्रोल जबरजस्ती गर्नै पर्दैन कि, त्यो स्वतःस्फूर्त रूपमा कन्ट्रोल हुन्छ कि। फाल्तु बोल्ने, व्यर्थ बोल्ने, व्यर्थ सोच्ने, व्यर्थ हेर्ने भन्ने कुरा हुँदै हुँदैन। त्यो व्यर्थ गर्नेलाई पो कन्ट्रोल गर्न गाह्रो हुन्छ, धेरै बोल्नेलाई पो धेरै कन्ट्रोल गर्न गाह्रो हुन्छ। उहाँ त्यस्तो त्यो आदतै नभएपछि, संस्कारै नभएपछि त कन्ट्रोल गर्न गाह्रो होला त नि। त्यो अटोमेटिक त्यो कन्ट्रोलिङ पावर जन्मिँदै लिएर आएको छ कि। त्यो व्यर्थ भन्ने कुरा हुँदै हुँदैन। कर्मेन्द्रियको कुनै चञ्चलता हुँदैन, न मुखको, न हातको, न कानको, कुनै पनि प्रकारको चञ्चलताको कुरा हुँदैन। त्यहाँ कुनै पनि गन्दा चिज हुँदैन। कानको चञ्चलता भनेको के हो? त्यहाँ कोहीले दुईटाले आपसमा कुरा गरिरहेछ भने थाहा नपाउने अरे यसरी कान थाप्छन्, कतै मेरो कुरा त गरे होइन, मेरै कुरा गरे होइन भने किन शङ्का गर्नु पर्यो र? शङ्का गर्छ भने दालमा काला छ। म एकदमै 100% सही छु भने मलाई शङ्का किन गर्नु पर्यो मेरो कुरा गरेका हुन् कि भनेर? ममा अलिकति गडबड छ, कमी छ, कमजोरी छ, कहीँ न कहीँ खोट छ, त्यो मलाई कता चिनेर मेरै कुरा गरेका हुन् कि, हो कि होइन? त त्यो शङ्का गर्नुपर्ने आवश्यकतै छैन। अब कहीँ हेर्ने, जो अब मोबाइल हेर्न हुन्न, नराम्रो चिज हेर्न हुन्न, नराम्रो कसैको अवगुण हेर्न हुन्न भनेपछि हतरपत्र पहिला कहाँ नजर गयो, कहाँ गयो?
त्यही अवगुणमा, त्यही कालो दागमा। अब यत्रो सेतो कपडा लगाएको छ भने त्यो धेरै सेतो लागि हेरे हुन्थ्यो नि, तर त्यो सेतो कपडामा सानो एउटा कतै होइन कालो दाग रहेछ भने ल यहाँ के लाग्छ भने त्यो नजर कहाँ गयो भन्नु त, त्यही कालो दागमा गयो। त त्यो भयो आँखाको चञ्चलता। यो बोल्न हुन्न भन्ने थाहा छ, मुखले प्वाक्क बोलिहाल्छ, अब त कन्ट्रोल गर्छु भन्छ, अनि एकछिन 2 मिनट 5 मिनट कन्ट्रोल गर्छ, चाहे 5 मिनट 10 मिनटपछि फेरि होइन त्यो बोलिहाल्छ। कन्ट्रोलिङ पावर छैन। त त्यो पनि त मुखको चञ्चलता भयो नि। त न हातको, न मुखको, न कानको, न आँखाको कुनै पनि प्रकारको चञ्चलता भनेको बाबा भन्नुहुन्छ सतयुगमा हुँदैन। त्यहाँ कुनै पनि गन्दा चिज हुँदैन। यहाँ योग बलले कर्मेन्द्रियहरूमाथि तिमीले विजय पाउँछौ। किन त्यहाँ चञ्चलता किन हुँदैन भन्नु त? त्यहाँ चञ्चलता किन हुँदैन? किनकि यहीँ नै योग बलको द्वारा तिमीले कर्मेन्द्रियहरूमाथि विजय प्राप्त गर्छौ। त यही संस्कार लिएर जाने हो। त्यसकारण त्यहाँ बाल्यकालदेखिबाट बच्चैबाट नै त्यो संस्कार लिएर जन्मेपछि कुनै पनि प्रकारको चञ्चलता हुँदै हुँदैन। चञ्चलता के हो थाहै हुँदैन। बाबा भन्नुहुन्छ कुनै पनि गन्दा कुरा नगर, कर्मेन्द्रियहरूलाई वशमा पार्नु छ, राम्रोसँग पुरुषार्थ गर्नु छ। समय धेरै कम छ, गायन पनि छ, धेरै गयो थोरै रह्यो, अझ थोरै रहँदै जान्छ। नयाँ घर बनिरहेको छ भने बुद्धिमा हुन्छ नि बाँकी थोरै समय छ, अब यो तयार हुनेछ, बाँकी यो थोरै काम छ। त्यो हो हदको कुरा, यो हो बेहदको कुरा। यो पनि बच्चाहरूलाई सम्झाइएको छ। उनीहरूको साइन्स विज्ञान बल हो, तिम्रो साइलेन्स बल हो। उनीहरूको साइन्स बल हो, तिम्रो के हो? साइलेन्स बल हो। हो, उनीहरूको पनि बुद्धि हैन, हो, उनीहरूको पनि बुद्धि बल र तिम्रो पनि बुद्धि बल। हुन त उनीहरूको पनि बुद्धि बल नै हो, हाम्रो पनि बुद्धि बल हो, तर हाम्रो चाहिँ नि साइलेन्सको बल हो, उनीहरूको फेरि कुन हो? उनीहरूको बुद्धिले साइन्स तिर गयो, उनीहरूको बुद्धि साइन्सतिर गयो, आविष्कारतिर गयो, साधनहरू बनाउनेतिर गयो भने हाम्रो बुद्धि फेरि साधनातिर गयो। उनीहरूको बुद्धि कता गयो? साधनतिर गयो र हाम्रो बुद्धि साधनातिर गयो। बुद्धि त बुद्धि नै हो, बुद्धि बल नै हो, तर उनीहरूको हो बाहुबल, उनीहरूको हो साइन्सको बल। बाबा भन्छ तिम्रो हो योग बल, यानि साइलेन्सको बल। अहिले त यस्ता बम बनाइरहन्छन्, भन्छन् यहीँ बसेर छोड्यो भने सारा सहर खतम हुनेछ। फेरि यी सेनाहरू, एरोप्लेन, हवाईजहाज आदि पनि काममा आउने छैनन्। त्यो हो साइन्स बुद्धि, तिम्रो हो साइलेन्स बुद्धि। उनीहरू विनाशका लागि निमित्त बनेका छन्, तिमी अविनाशी पद पाउनका लागि निमित्त बनेका छौ। त यो पनि बुझ्ने शक्ति, बुझ्ने बुद्धि चाहिन्छ नि। तिमी बच्चाहरूले बुझ्न सक्छौ बाबाले कति सहज मार्ग बताउनुहुन्छ। हुन त जतिसुकै अहिल्या कुब्जा हुन्, केवल दुई शब्द बाबा र वर्षा याद गर्नु छ। फेरि जसले जति याद गर्छ अरूको सङ्ग तोडेर एक बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ म जब आफ्नो घर परमधाममा थिएँ, भक्ति मार्गमा तिमीले पुकारथ्यौ, बाबा हजुर आउनुभयो भने हामीले सबै थोक कुर्बान जानेछौँ। यी भए कर्णीघोर जस्तै, कर्णीघोरलाई पुरानो सामान दिइन्छ। तिमीले बाबालाई के दिन्छौ र? तिमीले बाबालाई के दिन्छौ? यिनलाई त दिँदैनौ। यिनले पनि सबै कुरा दिइसके। कसले? ब्रह्माले पनि सबै कुरा दिइसके। यिनले यहाँ बसेर महल कहाँ बनाउँछन् र? यो सबै कुरा शिव बाबाका लागि हो। उहाँको डाइरेक्सनले गरिरहेका छन्। उहाँ करण करावनहार हुनुहुन्छ, डाइरेक्सन दिइरहनुहुन्छ। बच्चाहरूले भन्छन् बाबा हजुर हाम्रा लागि एउटै हुनुहुन्छ, हजुरका लागि त धेरै बच्चाहरू छन्। बाबा फेरि के भन्नुहुन्छ? बच्चाहरूले भन्छन् रे बाबालाई, बाबा हाम्रो लागि त हजुर एउटै हैन, हजुरका पो धेरै बच्चाहरू छन्, हाम्रो लागि त हजुर एउटै हुनुहुन्छ भन्छन् रे बच्चाहरूले फेरि। त बाबाले के भन्नुहुन्छ? मेरा लागि केवल तिमी बच्चाहरू हौ, तिम्रा लागि त धेरै छन्।
कति देहका सम्बन्धीहरूको याद हुन्छ। मिठा प्यारा बच्चाहरूलाई बाबा भन्नुहुन्छ, जति हुन सक्छ बाबालाई याद गर, अरू सबैलाई बिर्सिँदै जाऊ, स्वर्गको राज्यको माखन तिमीलाई मिल्छ। अलिकति विचार त गर, अलिकति विचार त गर, यो खेलको रचना कस्तो छ। तिमीले केवल बाबालाई याद गर्छौ र स्वदर्शन चक्रधारी बनेर चक्रवर्ती राजा बन्छौ। अहिले तिमी बच्चाहरू यथार्थमा अनुभवी छौ। मानिसहरूले त सम्झिन्छन् भक्ति परम्परादेखि चल्दै आएको हो, विकार पनि परम्परादेखि चल्दै आएका हुन्। यी लक्ष्मी नारायण राधा कृष्णका पनि त बच्चा थिए नि। लक्ष्मी नारायण राधा कृष्णका पनि त के थिए? बच्चा थिए नि। त बच्चा किन थिएनन् र? तर उनीहरूलाई सम्पूर्ण निर्विकारी भनिन्छ। बच्चा किन नहुने? बच्चा त उनका पनि हुन्छन्, लक्ष्मी नारायणका पनि थिए, तर उनीहरूलाई सम्पूर्ण निर्विकारी भनिन्छ भने यहाँ के छन्? सम्पूर्ण विकारी छन्, एक अर्कालाई गाली गरिरहन्छन्। अब तिमी बच्चाहरूलाई बाबा श्री श्रीको श्रीमत मिल्छ, उहाँले तिमीलाई श्रेष्ठ बनाउनुहुन्छ। यदि बाबाको आज्ञा मान्दैनौ भने फेरि कहाँ बन्छौ र? अब मान वा नमान, माने बन्छौ, नमाने बन्दैनौ, हैन? बाबाले त आज्ञा दिनुभयो, तर अब आज्ञा माने बन्न सकियो, भन्न पाइयो, नमानेपछि बनियो त? भनिँदैन। सपुत बच्चाले त तुरुन्तै मान्नेछन्, पुरा मद्दत सपुत बच्चाले पुरा मान्नेछन्, पुरा मद्दत दिएनन् भने आफूलाई घाटामा पार्छन्। बाबा भन्नुहुन्छ, म कल्प कल्प आउँछु, कति पुरुषार्थ गराउँछु, कति खुसीमा ल्याउँछु। बाबाबाट पुरा वर्षा लिनमा नै मायाले लापरवाही गराउँछ। तर तिमी त्यो धन्दामा, त्यो फन्दामा फस्नु हुँदैन। पुरा वर्षा लिनमा नै मायाले लापरवाही गराउँछ रे कि। पुरा वर्षा लिन्छु भने पुरुषार्थ गरी एक दिन चल्छ, दुई दिन चल्छ, तिन दिन चल्छ, चौथो दिनबाट फेरि एउटा एउटा लापरवाही आइहाल्छ, एउटा एउटा खोट मिस्टेक भइहाल्छ। अनि त्यो अटेन्सन दिएर पुरुषार्थ गरेको पनि टेन्सन हुन्छ, ए गाह्रो भयो सकिँदो रहेछ भने लुजनेस आइहाल्छ। त यो मायाको फन्दामा बाबाले भन्नुहुन्छ फस्नु छैन। मायासँग नै लडाइँ हुन्छ, धेरै ठुला ठुला तुफान आउनेछन्, त्यसमा पनि वारिसहरूमाथि मायाले धेरै आक्रमण गर्नेछ। रुस्तमसँग माया रुस्तम भएर लड्नेछ। जस्तै वैद्यले औषधि दिँदा बिमारी सबै बाहिर निस्किन्छ। यहाँ पनि मेरा बनेपछि फेरि सबैको याद आउन थाल्नेछ, तुफान आउनेछन्। यसमा लाइन क्लियर चाहिन्छ। हामी पहिला पवित्र थियौँ, फेरि आधा कल्प अब अपवित्र बन्यौँ, अब फेरि फर्केर जानु छ। बाबा भन्नुहुन्छ मलाई याद गर, बस अरू के भन्ने बाबाले, मलाई याद गर। यस योग अग्निले तिम्रा विकर्म विनाश हुन्छन्। त जति याद गर्छौ त्यति उच्च पद पाउँछौ। यादै रहेछ के, मुख्य त यादै हो, त्योभन्दा बाहेक अरू बाबाले भन्ने कोही नै हुनै छैन। ज्ञान त दिइसक्नुभयो र हामी सबै ज्ञानी पनि भइसकियो, धेरै बुझिसकियो, बाँकी के छ त अब? गर्न के छ? बाबाको याद छैन। याद नगरेपछि हैन ज्ञान तलवार बिनाको के भन्छ, धार बिनाको तलवार जस्तो हुन्छ के। संस्कार परिवर्तन हुँदैन। संस्कार परिवर्तन हुने भनेको यादले हो। त्यसैले बाबा घडीघडी भन्नुहुन्छ कि बच्चे मलाई याद गर, याद गर, याद गर्दै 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 तिमी घर जानेछौ। यसमा बिल्कुल अन्तर्मुखता चाहिन्छ। नलेज पनि आत्मामा धारण हुन्छ नि, आत्माले नै पढ्छ, आत्माको ज्ञान पनि परमात्मा बाबाले नै आएर दिनुहुन्छ। यति ठुलो ज्ञान तिमीले लिन्छौ विश्वका मालिक बन्नका लागि। मलाई तिमीले भन्छौ नि पतित पावन, ज्ञानको सागर, शान्तिको सागर। म जो मसँग छ त्यो सबै तिमीलाई दिन्छु, केही लुकाएको छैन। अचेलका मातापिताले त छोराछोरीलाई अलिअलि लुकाउँछन् पनि, बाबाले भन्नुहुन्छ मैले त लुकाएको छैन, मैले जे छ त्यो सबै तिमीलाई के गर्छु, दिन्छु, किनकि यो सकिनेवाला त चिज त होइन, किन लुकाउनु छ र। बाँकी केवल दिव्य दृष्टिको चाबी चाहिँ दिन्न अरे, अरू सबै कुरा दिन्छु तर एउटा चिज दिन्न। के दिन्न? के दिएको छैन त्यो पनि भनिदिनुहुन्छ के बाबाले। के दिएको छैन, के दिन मिल्दैन त्यो पनि भन्नुभयो। के भन्नुभयो? दिव्य दृष्टिको चाबी मैले दिन्न, त्यसको सट्टा फेरि तिमीलाई विश्वको मालिक बनाउँछु। साक्षात्कारमा केही छैन, मुख्य हो पढाइ। पढाइबाट तिमीलाई 21 जन्मको सुख मिल्छ। मीराको तुलनामा तिमीले आफ्नो सुखको तुलना गर। उनी त कलियुगमा थिइन्, साक्षात्कार गरिन्, फेरि के भएर? भक्तिको माला नै अलग छ, ज्ञान मार्गको माला नै अलग छ। रावणको राज्य अलग, फेरि तिम्रो राज्य अलग। त्यसलाई दिन भनिन्छ, यसलाई रात भनिन्छ। राम राज्यलाई दिन भनिन्छ, रावण राज्यलाई रात भनिन्छ। त बाबा भन्नुहुन्छ त यो दिन रातको खेल छ, स्मृति विस्मृतिको खेल छ। भक्तिको माला अलग छ, ज्ञान मार्गको माला अलग छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, गुड मर्निङ बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया। धारणाको लागि मुख्य सार छ। पहिलो पोइन्ट, यादको बलले आफ्ना कर्मेन्द्रियहरू यसरी वशमा पार्नु छ। यादको बलले आफ्ना कर्मेन्द्रियहरू यसरी वशमा पार्नु छ जसले गर्दा कुनै पनि चञ्चलता नरहोस्, कुनै पनि चञ्चलता नरहोस्। कर्मेन्द्रियलाई यसरी वशमा पार्नु छ कि कुनै पनि कर्मेन्द्रियको चञ्चलता नरहोस्। समय धेरै कम छ, समय धेरै कम छ। त्यसैले राम्रोसँग पुरुषार्थ गरेर माया जित बन्नु छ। कति छ समय भन्नु त? समय कति छ? यति नै छ भन्न कसैले सक्छ? सक्दैन। समय एकदमै कम छ। कहाँ कति बेला कसको के हुन्छ ग्यारेन्टी नै छैन के, केही चिजको नि ग्यारेन्टी छैन यहाँ। त्यसैले के भन्नुहुन्छ बाबा? राम्रोसँग पुरुषार्थ गरेर माया जित बन्नु छ। 2 नम्बर, बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई अन्तर्मुखी बनेर धारण गर्नु छ। बाबाले जुन ज्ञान दिनुहुन्छ त्यसलाई अन्तर्मुखी बनेर धारण गर्नु छ। कहिल्यै पनि आपसमा रिसाउनु हुँदैन। आपसमा रिसाउने, एकअर्कासित नबोल्ने, महिनौ महिनौसम्म कम्युनिकेसन ग्याप गरेर बस्ने, कारोबारै ठप्प हुने, यो कारोबार गर्ने त्यो कारोबार गर्ने भने उसले बोल्दैन भोलि भन्नु बस्ने, त्यस्तो पनि हुन्छन् के कति। त बाबा भन्नुहुन्छ त्यस्तो गर्नु हुँदैन, आपसमा रिसाउनु हुँदैन, बाबालाई पनि रिसाउन, बाबासित पनि रिसाउनु हुँदैन। बाबालाई आफ्नो कुशलताको समाचार अवश्य दिनुपर्छ। कुशल मङ्गल छौ, कुशल मङ्गल छौ कि छैनौ, त्यसको समाचार, जिउँदो छ कि छैन, बाबा भन्दै हुनुहुन्छ, त्यसको समाचार बाबालाई दिइरहनुपर्छ, चिठी पठाइरहनुपर्छ बाबालाई। अच्छा, वरदान, कल्याणकारी वृत्तिद्वारा सेवा गर्ने सर्व आत्माहरूको आशीर्वादको अधिकारी भव। कल्याणकारी वृत्तिद्वारा सेवा गर्ने सर्व आत्माहरूको आशीर्वादको अधिकारी भव। विस्तार छ, विस्तार लेख्नुहुन्छ। विस्तारमा बाबाले वरदान दिनुभयो, कल्याणकारी वृत्तिद्वारा सेवा गर्ने सर्व आत्माहरूको आशीर्वादको अधिकारी भव। कल्याणकारी वृत्तिद्वारा सेवा गर्नु यही सर्व आत्माहरूको आशीर्वाद प्राप्त गर्ने साधन हो। लक्ष्य नै हामी विश्व कल्याणकारी हौं, लक्ष्य नै हामी विश्व कल्याणकारी हौं भन्ने हुन्छ भने अकल्याणको कर्तव्य हुन सक्दैन। जस्तो कार्य हुन्छ त्यस्तै आफ्नो धारणा हुन्छ। यदि कार्य याद रह्यो भने सदैव रहमदिल, सदैव महादानी हुनेछौ। हरेक कदममा कल्याणकारी वृत्तिले चल्नेछौ, मैपन आउने छैन, निमित्तपन याद रहनेछ।
यस्ता सेवाधारीलाई सेवाको सट्टा सर्व आत्माहरूको आशीर्वादको अधिकार प्राप्त हुन्छ। आशीर्वाद माग्ने होइन, जस्तो छोरा जन्मिन्छ नि, उसले सम्पत्ति माग्नु पर्दैन, अटोमेटिक बुवा को सम्पत्तिको अधिकारी बनेर जन्मेको हुन्छ, जसलाई भनिन्छ जन्मसिद्ध अधिकार। त्यसरी नै कोही पनि आत्माको हामीले सेवा गर्छौँ भने त्यो सेवा गरेपछि अटोमेटिक आशीर्वाद पाइन्छ के, मलाई आशीर्वाद दिनु भन्नै पर्दैन। बाबाले भन्छ दुवा देऊ दुवा ल्याऊ। त कोही पनि आत्माहरूको हामीले एकदमै कल्याणको भावना राखेर हामीले उसलाई सेवा गरियो, ज्ञान दियो, उसको प्रति शुभ भावना राखियो भने स्वतः उस आत्माद्वारा हामीलाई के मिल्छ? आशीर्वाद मिल्छ। त हामी आशीर्वादको अधिकारी आत्मा भई बाबाबाट पनि मिल्छ, परिवारबाट पनि मिल्छ, त्यो आत्मा जसको हामीले सेवा गर्यौँ उसको द्वारा पनि हामीलाई आशीर्वाद मिल्छ। त्यसैले म आत्मा नै विश्व कल्याणकारी हुँ भन्ने त्यो लक्ष्य राखियो भने भित्रबाट अकल्याणको कर्तव्य हुनै सक्दैन, किनकि जस्तो कार्य हुन्छ त्यस्तै धारणा हुन्छ। कार्य याद रह्यो भने रहमदिल सदैव महादानी हुनेछौ। त्यसैले हर कदममा कल्याणकारी वृत्तिले चल्नेछौ, मैपन आउने छैन, निमित्तपन याद रहनेछ। त जसलाई सदा निमित्तपनको भान छ भने यस्ता सेवाधारीलाई अनेक आत्माहरूको आशीर्वाद स्वतः प्राप्त हुन्छ। स्लोगन, साधनहरूको आकर्षणले साधनालाई खण्डित गरिदिन्छ। साधनहरूको आकर्षणले के गर्छ? के गर्छ अन्न बाबाले? साधनालाई खण्डित गरिदिन्छ। त मुरलीको सारमा बाबाले आज भन्नुभयो, मिठे बच्चे, अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ, तिमीमा कुनै आसुरी अवगुण हुनु हुँदैन, आफ्नो उन्नति गर्नु छ, लापरवाही गर्नु हुँदैन। अच्छा, आज 19 जुन सद्गुरुवार, मम्माको महिना चलिरहेको छ, मम्माको स्मृति दिवस नजिक आइरहेको छ र मम्माको विशेषता प्रतिदिन हामीले सुनिरहेका छौँ। र आजको विशेष विशेषताको पोइन्ट छ मम्माको चित्तको सफाईको गुणले हरेक संकल्प सिद्ध हुने शक्ति। चित्तको सफाईको गुणले हरेक संकल्प सिद्ध हुने शक्ति। मम्माको चित्त बिल्कुल सफा थियो, उहाँ भित्र बाहिर समान रहनुभयो, जे सोच्नुभयो त्यही बोल्नुभयो र त्यही गर्नुभयो। चित्तमा केवल एक बाबालाई नै बसाउनुभयो। चित्तमा कसलाई बसाउनुभयो? केवल एक बाबालाई नै बसाउनुभयो। कुनै पनि व्यक्ति वा वस्तुले मम्मालाई आफूतिर आकर्षित गरेन। एक व्रत हुनाले उहाँका संकल्प पनि धेरै शुद्ध र शक्तिशाली बन्दै गए। यसबाट उहाँ सिद्धि स्वरूप बन्नुभयो। त्यसै गरी हामीले पनि आफ्नो चित्त शुद्ध सफा राख्नु छ, एक व्रता रहनु छ, हैन, एक व्रता भएर रहनु छ। मम्माको जस्तै चित्त शुद्ध र सफा राख्नुपर्छ र साथसाथ चित्त शुद्ध भएपछि संकल्प र पनि हाम्रो के हुन्छ, शुद्ध र शक्तिशाली बन्दै गइन्छ र हामी सिद्धि स्वरूप आत्मा बन्छौँ। अच्छा, ओम शान्ति। पहिले भोग लगाऊँ। सबैजना एकदम कुशल मङ्गल हुनुहुन्छ, आराम हुनुहुन्छ, सब कुशल मङ्गल हुनुहुन्छ नि हैन? बाबाले आज कुशल मङ्गलको समाचार दिने भन्नुभएको छ। अच्छा,